गणेशाय नमः। नमस्कार पूजनीय गुरुजन, बुबा आमा, प्यारा दाजुभाइ र दिदीबहिनीहरू, इष्टमित्र, आफन्त, कुटुम्ब परिवारमा हृदयकमलबाट नमन टक्राउन चाहन्छु। र आज म विक्रम सम्वत 2082 सालको तपाईँको वार्षिक राशिफल वृष राशिमा जन्म लिनुहुने सम्पूर्ण श्रद्धालु भक्तजनहरूका लागि लिएर उपस्थित भइसकेको छु। 2082 साल तपाईँको लागि सूर्य नै राजा रहनेछन्, सूर्य नै मन्त्री रहनेछन् र यो 2082 मा सोमबारे औँसी रहेका छैनन्, दुईटा ग्रहण दोषहरू रहेका छन्। र 2082 को भविष्यवाणी गर्नु अगाडि वृष राशिका व्यक्तित्वहरूलाई गुरु तपाईँको राशिबाट निस्केर, लग्नबाट निस्केर द्वितीय भावमा मिथुन राशिमा प्रवेश गर्नेछन्। केतु तपाईँको कुम्भ राशिमा प्रवेश गर्नेछ र तपाईँको राहु कुम्भ राशिमा, केतु सिंह राशिमा प्रवेश गर्नेछ। शनि तपाईँको 2.5 वर्षपछिको अवधिबाट तपाईँको विशेष गरेर मीन राशिमा प्रवेश गर्नेछ। सबैभन्दा ढिलो ग्रहले राशि परिवर्तन गर्ने शनिदेव हुन्। एउटा राशिमा 2 वर्ष 2.5 वर्ष बसेर आफ्नो शासन गर्छन्। शनि न्यायका ग्रह हुन् र यसै गरी राहु केतु अत्यन्त ढिला ग्रह हुन् शनिपछिका, जसका कारणले 2082 सालमा वास्तविक जीवनमा विभिन्न ग्रहहरूको फल मैले लिएको छु। चारवटा ग्रहको हामीले सूर्यको मासिक राशिफल, चन्द्रमाको आधारितमा तपाईँको दैनिक राशिफल र साप्ताहिक राशिफल र हामीले वार्षिक राशिफल बनाउँदा तपाईँको हेर्दाखेरि बृहस्पति, राहु, शनि र केतु आदि ग्रहको बारेमा विचार गरेर फलित गर्ने गरिन्छ। वास्तविक जीवनमा यी सबै ग्रहले 2082 साल सबै राशि भाव परिवर्तन गर्दैछन्, राशि परिवर्तन गर्दैछन्, भाव जहाँको चाहिँ रहने गर्दछ। 2082 साल लागिसकेपछि विभिन्न ग्रहको यो शुभ अशुभ फलहरू कुन राशिलाई कस्तो फलको प्राप्ति हुन्छ भनेर मैले लिँदै गर्दा वृष राशिको भविष्यवाणी लिएको छु। वृष राशिका व्यक्तित्वहरूलाई 2082 साल तपाईँको सबैभन्दा पहिला त देवगुरु बृहस्पतिले तपाईँको वैशाख 1 गतेबाट राशि परिवर्तन गर्नुहुनेछ र तपाईँको मिथुन राशिमा प्रवेश गर्नुहुनेछ। धनु राशि र मीन राशिको प्रतिनिधि र स्वामी भएर तपाईँको लागि देवगुरु बृहस्पतिलाई हेर्ने हो भने अमृत सम्मानका र अत्यन्त शुभकारक ग्रह देवगुरु बृहस्पति हुन्। देवगुरु बृहस्पति अधिपत्य वाली वृष राशिमा तपाईँको 2081 सालमा गोचर गर्दै हुनुहुन्थ्यो। 2082 लागेपछि तपाईँको लागि मिथुन राशिमा प्राप्त बिहानको 2:30 बुधको घरमा प्रवेश गर्नुहुनेछ वृष राशिलाई छोडेर। यसै गरी गुरुको घरमा शनिको प्रवेश हुँदैछ। 2082 साल तपाईँको लगभग 13 महिनापछि एक राशिबाट अर्को राशिमा गुरुले प्रवेश गर्नुहुन्छ। यसै गरी 2082 साल किनभने शनि तपाईँको दोस्रो मन्द गतिमा चल्छ, बृहस्पति ग्रहको घरमा प्रवेश गर्दैछन् शनि। अब वृष राशिका व्यक्तिलाई प्राकृतिक शुभ अशुभ फलको बारेमा यसको फल कस्तो प्राप्ति हुन्छ। कर्कट राशिमा गुरु उच्च हुने गर्दछन् र यस्तो मकर राशिमा नीच हुने गर्छन् गुरु। र साथमा चाहिँ अनुकूल बृहस्पतिले जीवनमा सन्तान, सुख, भवन, समृद्धि र उत्तम विद्या र उच्च व्यापार व्यवसाय प्रमोसनको वृद्धि गर्ने गर्छन्। सम्पूर्ण जातक जति पनि दिदीबहिनी, बुबा आमा, दाजुभाइ, दिदीबहिनी, इष्टमित्र, आफन्तजनहरू, हाम्रो यस्तो परिवार जति जति हुनुहुन्छ समाजमा यदि देवगुरु बृहस्पति धनु राशि, मीन राशि, कर्कट राशिमा विशेष गरेर अत्यन्त शुभ फल प्रदान गर्छन्, मकर राशिमा नीच हुन्छन् भने समाजमा व्यक्तिलाई सम्मानको प्राप्ति हुने गर्दछ। 2082 साल लागिसकेपछि मिथुन राशिमा गोचर गरेकै देवगुरु बृहस्पतिले तपाईँलाई अपार सफलता दिँदैछन् र अर्को कुरा धनको वृद्धि गर्दैछन्, बचतको लागि शुभ योग बनेको छ। र अर्को कुरा देवगुरु बृहस्पति असोज महिनाको 4 गतेबाट तपाईँको लागि दिउँसोको 2 बजे 12 बजेर 57 मिनटपछि चाहिँ फेरि मिथुन राशिबाट निस्केर गुरु चाहिँ कर्कट राशिमा प्रवेश गर्दैछन्, जसले उच्च अवस्थाहरू कर्कट राशिमा तपाईँको पुसको लगभग पुस महिना रहनुहुनेछ। सायकालको 6 बजेर 31 मिनटपछि देवगुरु बृहस्पति पूर्ण तपाईँको लागि मिथुन राशिमा फेरि ब्याक हुनेछन्। यसले देवगुरु बृहस्पतिले तपाईँको यो वृष राशिबाट निस्केर मिथुन राशिमा प्रवेश गर्दै गर्दा र कर्कट राशिबाट फेरि मिथुन राशिमा प्रवेश गर्दा वक्री अवस्थामा रहनेछन्। 2082 साल वृष राशिका व्यक्तित्वहरूलाई हामीले समग्रमा हेर्दाखेरि देवगुरु बृहस्पतिले जहाँसम्म हुन्छ तपाईँको लागि जीवनमा धन, धान्य, सुख, शान्ति, समृद्धि, सामाजिक क्षेत्रहरू विभिन्न आध्यात्मिक क्षेत्रसँग जोडेर तपाईँलाई अगाडि बढाउन सक्छन्। र गुरु यस्ता ग्रह हुन् जुन अत्यन्त शुभ ग्रह मानिन्छ र उच्च ग्रह पनि मानिन्छ। र अब मैले वृष राशिको बारेमा चर्चा गर्दैछु। यदि वृष राशिको कुनै गुरु, बुबा, आमा, दाजुभाइ, दिदीबहिनीहरू हुनुहुन्छ भने 2082 साल देवगुरु तपाईँको अष्टमेश र एकादशको स्वामी भएर 2082 साल देवगुरु बृहस्पति तपाईँको यो गोचर पूर्ण रूपमा तेस्रो वाणी एवं तपाईँको भावले चाहिँ तेस्रो भावमा र वृष राशिका लागि द्वितीय भावमा गोचर गर्नुहुनेछ। यो अवस्था, यो गोचर तपाईँको वाणी भावमा एउटा गम्भीरता वाणीलाई सुधार गरिदिनु हुनेछ। धेरै व्यक्तिलाई आकर्षित गर्ने, धेरै व्यक्तिलाई तपाईँको कुरा सुनौ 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 हुने, व्यक्तिहरू तपाईँप्रति मोहित हुने, व्यक्तिलाई प्रभावित पार्न सक्ने, व्यक्तिको आकर्षितको योगहरू आफन्तलाई तपाईँको लागि प्रभावित पारिदिने, वाणी बोलीद्वारा गरी खाऊ भनेर गुरुले तपाईँको वाणीको भावमा प्रवेश गर्दै हुनुहुन्छ। धन बचत पनि र केही गुप्त धनको प्राप्ति, केही रिसर्चको लागि तन्त्र मन्त्र यन्त्र ज्योतिष विद्याहरू रिसर्चको क्षेत्रमा रहनुहुने जति पनि श्रद्धालुजनहरू वृष राशिका व्यक्तित्वहरू हुनुहुन्छ, उहाँहरूलाई गुरुले एक उज्जवल जीवनको भविष्य प्रदान गर्दै हुनुहुन्छ। र आपसी सल्लाह सुझाव माग्ने व्यक्तिहरूले पनि तपाईँको कुरालाई मनन गर्नेछन्। जीवनमा सुख शान्ति समृद्धि धनको प्राप्ति हुनेछ र केही सञ्चालन गर्नमा, केही बचत गर्नमा भने केही कठिन परिस्थिति नआउला भन्न सकिँदैन। त्यसकारणले वृष राशिका व्यक्तिहरू जति पनि हुनुहुन्छ 2082 सालमा आम्दानीमा केही बचत योजनाहरू लगानी गर्न सक्नुहुन्छ भनेर देखिन्छ। राम्रो राम्रो अवस्था बनाएर धन सम्पत्तिहरू बचत गर्न चाहिँ लगानी गर्ने र यहाँ देवगुरु बृहस्पतिको पूर्ण दृष्टि षष्ठम भावमा छ, द्वितीय भावमा बसेर अष्टम भावमा सातौँ दृष्टि छ। साथमा चाहिँ तपाईँको पैतृक सम्पत्ति, चल अचल सम्पत्ति, कारोबारहरू, व्यापार व्यवसायहरू तपाईँको लागि परिवारसँग व्यापार व्यवसायको लागि विशेष उन्नति प्रगति तपाईँलाई सफलताको शिखरमा पुर्याउनु हुनेछ। सुतेको भाग्य जाग्नेछ, धनको पैसाको वर्षा हुनेछ, लक्ष्मीको कृपा प्राप्ति हुनेछ। जति जति उत्तरतिर गएर व्यापार गर्नुहुन्छ त्यति त्यति प्रतिफल राम्रो परिणाम फलको प्राप्ति गर्न सक्नुहुन्छ यो वर्ष भनेर देखिन्छ। यात्रा गर्दै हुनुहुन्छ, उत्तर दिशाका यात्राहरू निकै फलदायक बन्नेछन्, राम्रा बन्नेछन्, धन मान सम्मान इज्जत प्राप्ति गर्न सक्नुहुन्छ भनेर देखिन्छ। र जसका कारणले धेरै प्रकारको सहयोगहरू पनि तपाईँलाई वृष राशिका व्यक्तिहरूलाई 2082 प्राप्ति हुनेछ। विरोधीहरू पनि जुन कष्ट दिने थिए, जुन शत्रु थिए, ती पनि कम भएर जानेछन्। र तपाईँको धर्म कर्म यसै गरी तपाईँका लागि ससुराल पक्षबाट लाभ धनको वर्षा हुनेछ र धेरै प्रकारका सहयोगहरू र विरोधीहरूमाथि विजय प्राप्ति गर्ने, कोही कष्ट नहुने। र यसै गरी असोज महिनाबाट तपाईँको देवगुरु बृहस्पति कर्कट राशिमा प्रवेश गर्दा अझै उज्जवल भविष्य, करोडौँ अरबौँ रुपियाँको धन सम्पत्ति पराक्रम भावमा त्यो बेला चाहिँ तपाईँ असोज पछिको समयमा विदेशको यात्रा, विदेशमा जाने, विदेशमा गएर काम हुने, विदेशमा सेटल हुने, धार्मिक स्थलहरू, तीर्थयात्राहरू, मन्दिरहरू, तीर्थ नदीहरूको स्नानहरू, पवित्र स्नानका दर्शनहरू, महात्मा साधु सन्तहरूको स्नानहरू, तपाईँले प्राप्त जुन धर्म कर्मको हिसाबले एउटा प्राप्त गर्न सकिने र आशीर्वाद प्राप्त गर्न सकिने अति उत्तमको योगहरू बनेको छ। र तपाईँको भित्रको जुन साहस आँट र धार्मिक यात्राको योग पनि बन्नेछ। धार्मिक स्थलमा केही समय बिताइएला। कर्मक्षेत्र कार्यक्षेत्र अत्यन्त बलिया रहनेछन्। फेरि तपाईँको पुस महिनाबाट देवगुरु बृहस्पति मिथुन राशिमा वक्री हुनेछन्। यो समय तपाईँको लागि त्यति बेलाको समय अलिकति असफलताको सामना वृष राशिले गर्नुपर्ने हुनसक्छ। वृष राशिका व्यक्तिले ओम गुरवे नमः, ओम भगवते वासुदेवाय नमः निरन्तर मन्त्र जप गर्नुहोला। गुरु सहस्र नामको पाठ, विष्णु सहस्र नामको पाठहरू आदि गर्नुहोला। जीवनमा असन्तुष्टिबाट सन्तुष्टि प्राप्ति गरेर धन सुख शान्तिहरू समृद्धिहरू पैसाको तपाईँको बारेमा धेरै कुराहरू प्राप्त गरेर सुख जीवनको प्राप्ति गराउन सक्नुहुन्छ। यसै गरी केराको रुखमा विशेष गरेर दियो बाल्ने, चनाको दाल चढाउने, बेसार चलाउने, यसै गरी गुरुबारको दिनमा पिपलको रुखमा नछुटाइकन जल चढाउने र ध्यान साधना गर्यो भने यस राशिका व्यक्तित्वहरूलाई निकै शुभ फलको प्राप्ति, भाग्यको साथहरू प्राप्ति, वृष राशिका व्यक्तिहरूलाई गुरुको कृपा प्राप्ति हुनेछ भनेर देखिन्छ। अब यसै गरी हामीले अर्को कुरा शनिदेवको बारेमा मैले कुरा गर्दैछु। शनिदेव तपाईँको 2082 सालमा अत्यन्तै शनि जुन ग्रह छन् ती चाहिँ तपाईँको लागि 2082 साल मीन राशिमा प्रवेश गर्दैछन्। शनि सबै ग्रहमा हेर्ने हो भने न्यायका ग्रह हुन्, एकदमै ढिलो राशि परिवर्तन गर्ने, एउटा राशिमा 2.5-2 वर्षसम्म राज गर्ने ग्रह शनि हुन्। अब शनिको हिसाबले मैले कुरा गर्ने हो भने वृष राशिका व्यक्तित्वहरूलाई यो कस्तो रहन्छ भन्ने कुराहरूमा विशेष जानकारी दिँदैछु। 12औं भावमा शनिको प्रवेश हुनेछ। शनि जस्तो कर्म गर्नुहुन्छ त्यस्तै फलको प्राप्ति गर्छन्। वृष राशिलाई कुनै साढे सतीको दशा पनि छैन, अढाइयाको दशा पनि छैन। शनि न्यायाधीश, दण्डका ग्रह, कर्मनिधि ग्रह हुन्। शनि सूर्यपुत्र, छायापुत्र ग्रह हुन् र शनि लामो समयदेखि आफ्नो राशि मकर राशि र कुम्भ राशिमा गोचर गर्दै आएका थिए। 5 वर्षदेखि यताको अवस्थामा आफ्नै राशिमा सक्रिय भएर गोचर गरेका थिए। अब अचानक तपाईँको यहाँ विशेष गरेर मीन राशिको तपाईँको आयभावमा गएर शनि गोचर गर्दैछन्। कुम्भ राशिबाट निस्केर मीन राशिमा 2082 साल लाग्नु अगाडि शनि बृहस्पतिको घरमा बस्दा शनि अब गुरुको घरमा बसेर सम्पूर्ण आफ्ना कारोबारहरू राम्रो नराम्रो, कर्मको फल, धनको वृद्धि, आफन्तजनसँगको सम्बन्ध, यी सबै कुराहरू तपाईँलाई विस्तार रूपमा शनिले दिनेछन्। जसका कारणले 29 मार्च 2025 को बेलुकाको 10:07बाट शनि मीन राशिमा प्रवेश गरेर कै राशिको लागि साढे सतीको र अढाईको दशा समाप्त हुनेछ भने मेष राशि, मीन राशि, कुम्भ राशिलाई साढे सतीको दशा छ र मेष राशिलाई सुरुवात हुनेछ, मीन राशिलाई दोस्रो चरण र कुम्भ राशिलाई अन्तिम चरण। अब वृश्चिक राशि र कर्कट राशि अढैयाबाट मुक्ति हुँदैछन् र अर्को कुरा चाहिँ तपाईँको लागि यहाँ धनु राशि र तपाईँको सिंह राशिलाई अढैयाको प्रारम्भ हुनेछ। यस्तो परिवेश परिस्थितिमा समग्रमा शनि लगभग 2.5 वर्षसम्म एउटा राशिमा बसेर गोचर गर्दा ग्रह मध्येमा सबैभन्दा लामो समयसम्म राज गर्ने ग्रह एउटा राशिमा शनि हुन्। यसले धेरै व्यक्तिलाई प्रभाव पार्छ। अब साढे सतीको दशा पहिलो चरण मेषलाई, दोस्रो चरण मीनलाई, तेस्रो चरण अन्तिम चरण कुम्भलाई, मकर राशि छुट्नेछ, कर्कट राशि छुट्नेछ, अनि तपाईँको अर्को वृश्चिक राशि छुट्नेछ। अब धनु र सिंह राशि चपेटमा पर्दैछन्, मेष राशि पनि चपेटमा पर्दैछ। यसका कारणले गर्दाखेरि जति पनि यदि शनिलाई हेर्ने हो भने शनि तुला राशिमा उच्च हुन्छ, मकर राशि र कुम्भ राशिको सक्रिय हुन्छ र मेष राशिमा निच हुन्छ शनि। वास्तविक जीवनमा शनि यदि उच्च भएमा धेरै प्रकारका शुभ फलहरू, न्यायिक निकायसँग सम्बन्धितका फलहरू प्रदान गर्छन्। अब वृष राशि 2082 सालको जुन भविष्यवाणी छ, वृष राशिका व्यक्तित्वहरूलाई समग्रमा हेर्ने हो भने यो वर्ष तपाईँको लागि वृष राशिका व्यक्तित्वहरूलाई शनि नवौं भाग्येश र कर्मेश भएर तपाईँको लागि आयामा गएर गोचर गर्दैछन्। 2082 को जुन भविष्यवाणी जस्ताको तस्तै मैले उतार्दैछु, यहाँहरू जति पनि हुनुहुन्छ जसले विभिन्न प्रकारका लाभहरू मल्टिनेसनल, इन्टरनेसनल कम्पनीहरू, विदेशी संस्था, अनलाइन डिजिटल मार्केटहरू, विभिन्न संस्थाबाट धनको वृद्धि, सम्बन्धमा सुधार, प्रेममा वृद्धि, आर्थिक पक्षहरू बलिया, शनिदेवले रङबाट राजा बनाइदिने योगहरू छन्। घर गणेरी किन्ने, घर बनाउने, घर जोड्ने, सन्तानको लागि साइन्स, डक्टर, इन्जिनियर, सिभिल इन्जिनियरहरू पढाउने समयहरू तपाईँको भाग्यको उदय हुनेछ भनेर वृष राशिलाई देखिन्छ। अब यसमा चाहिँ राशिमा फेरि तपाईँ मात्रै पर्नुहुन्न, राशिमा चाहिँ विश्वमा रहेका बिलियन व्यक्तिमा पर्ने गर्दछन् र 12वटा राशि छन्, 27वटा नक्षत्र छन्। यसमा संसारका जीवजन्तुहरू अटेका छन्। वास्तविक जीवनमा वृष राशिका व्यक्तिहरूलाई शनि आया भावमा रहेर पञ्चम भावमा दृष्टि छ, शनिको भाग्यस्थानमा दृष्टि छ, यसै गरी लग्नमा दृष्टि छ। शनिको यो कुराले केही तपाईँको लागि विशेष गरेर थोरै होसियार त रहनुपर्छ। फेरि पनि तपाईँलाई चाहिँ जीवनका धेरै क्षेत्रहरूमा सफलताको भाग्यको ढोकाहरू प्रत्यक्ष रूपमा शनिले खोलिदिएका छन्। शनिले तपाईँलाई विभिन्न ठाउँबाट मद्दत पनि प्राप्ति गर्छन्। 11औं घरको शनिले अत्यन्त शुभ फल अमृतको वर्षा गरिदिनेछ वृष राशिलाई। लटरी, भाग्यचिट्टा, चलचल सम्पत्ति, पैतृक सम्पत्ति, शुभ गोचर। तपाईँ यद्यपि आफ्नो शिक्षामा केही अवरोधहरू थिए भने तपाईँको सामना गर्न सक्ने शक्तिको प्रदानहरू, विशेष गरेर तपाईँको साउनदेखि मङ्सिरसम्मको समयमा शनि वक्री रहनेछन्। त्यो बेला केही कष्ट, केही अवरोधहरू, केही बाधाहरू आउन सक्छ, विचार गरेर अगाडि बढ्नुपर्ने अवस्था हुन सक्छ भन्ने कुराहरू विशेष रूपमा देखिन्छ। 2082 साल शनिको यो गोचरले तपाईँको बच्चाको बारेमा अलिकति स्वास्थ्यमा पेटको समस्या अलिकति बढी हुन सक्छ, त्यस कारणले गर्दा विचार गर्नुपर्छ। खानपिन, योगा, यदि कुनै समस्या देखिएमा तुरुन्त डाक्टरको सल्लाह सुझाव लिएमा राम्रो प्रतिफल र परिणामहरूको प्राप्ति हुन्छ भनेर देखिन्छ। यो समयमा केही चिन्ताको अनुभूति, केही अप्ठ्यारो परिस्थितिहरू केही अनुकूल नहुन सक्छ, त्यस कारणले गर्दा इच्छा पुरा नहुन सक्छ। वरिष्ठ अधिकारी सहयोगीहरू तपाईँको करियरमा केही पदोन्नति हुन सक्छ। तपाईँले व्यापार, व्यवसाय या सफलता प्राप्ति गर्न लामो यात्राको योगहरू देखिएको छ। निरन्तर यात्रा जुड्नेछ, निरन्तर यात्रा हुन सक्छन् 2082 साल वृष राशिका व्यक्तिलाई। जागिर, व्यापार, व्यवसाय, धन समृद्धि, अनुशासन, जीवनका विभिन्न क्षेत्रमा प्रगति, केही बाधा, केही वित्तीय अवरोधहरू समाधान हुन सक्ने सम्भावना छन्। आयको भरपर्दो स्रोतहरू फेला पार्नुहुनेछ, जसले गर्दा तपाईँलाई बाँकी केही रहेका कामहरूमा पूर्ण हुन अलिकति अप्ठ्यारो परिस्थितिहरू, बाधाहरू र समस्याहरू, सङ्कटका केही योगहरूको पनि अलिकति निर्माण गरिदिन्छ। यसले चाहिँ शनिको एकचोटि चाहिँ आयभावमा भए पनि त्यसो आयभावमा बसेर शुभ फल प्राप्ति गर्नका लागि तपाईँले दुर्गा देवीको आराधना गर्ने। शनिको अझ झन् तपाईँको कुण्डलीमा शनि विंशतिरी दशा, महादशा, त्रिभागी दशा, सूक्ष्म दशा, अन्तर्दशा जे जस्तो चलेको छ त्यसको उल्का सङ्कट छ भने शनि स्वस्ति शान्ति, शनि महामृत्युञ्जय मन्त्रको पाठ विशेष गरेर गरिदिनुहोस्। भाग्य तपाईँको दिन दुई गुणा रात चौगुना गरी प्रगति र उन्नति हुनेछ भनेर देखिन्छ। अब यसै गरी वैदेशिक ज्योतिषशास्त्र अनुसार, विशेष भृगु ज्योतिषशास्त्र अनुसार हेर्ने भने देव अब गुरु शनि पछिको अर्को 18 महिनासम्ममा एउटा राशिमा प्रवेश गरेर राज गर्ने ग्रहमा चाहिँ राहु हो। राहु तपाईँको अहिले मीन राशिमा थियो, अब कुम्भ राशिमा प्रवेश गर्दैछ। कुम्भ राशिमा प्रवेश गर्दै गर्दा कर्मस्थानमा, वृष राशिको कर्मस्थानमा प्रवेश गर्नेछ। अब यो राहु चाहिँ तपाईँको लागि कूटनीतिज्ञ, राजनीतिज्ञ, धार्मिक अनुसारको ग्रहको हिसाबले हेर्ने भने एक राक्षस सर भानु नामको टाउको हो। यसलाई मोहिनी अवतार धारण गरेर विष्णुले समुद्र मथनको समयमा अमृत देवतालाई पान गराउँदै गर्दा छल कपटवश उसले चाहिँ विशेष गरेर राहुले चाहिँ जो सर भानु नामको राक्षसले देवताको रूप धारण गरी छलकपट गरी देवताकै बीचमा बसेर अमृत पान गरेको कारणले र उसका केही अमृतका बुन्दहरू उसको शरीरमा प्रवेश गरिसकेको कारणले र विष्णुले चक्रले दर गरेको कारणले पनि ऊ राहु र केतुमा प्रमाणित भएको हो। र यसमा चाहिँ के छ भन्दाखेरि यसले के गर्छ भन्दा राहु अत्यन्त चलाक र बुद्धिजीवी ग्रह हो उसको चाहिँ। र अब राहु मीन राशिमा थियो 2081 साल, 2082 लागेपछि तपाईँको कुम्भ राशिमा प्रवेश गर्दैछ। सामान्यतः रूपबाट हेर्ने हो भने 2082 सालमा राहुले वृष राशिलाई कस्तो फल दिन्छ त्यसको बारेमा त मैले कुरा गर्छु नै। राहु तपाईँको वृष राशिमा, मिथुन राशिमा उच्च हुन्छ र जबकि धनु राशिमा, वृश्चिक राशिमा यो नीच हुन्छ र केतु त्रिकोण घरको स्वामी एक आपसमा यी जहिले पनि आमुन्ने सामुन्ने रहने गर्छन्। र यसै गरी केही यसले चाहिँ दरिद्रबाट राजा पनि बनाउँछ, राजाबाट दरिद्र पनि बनाउँछ राहुले भनेर भनिएको छ। जीवनमा तपाईँको ग्रहमा तपाईँ जन्मदाखेरि कस्तो अवस्थामा थियो, जुन ग्रहसित बस्छ त्यस्तै फलको यसले प्राप्ति गराउँछ। र यसै गरी राहु टाउको हो र केतु पुछार हो है। अब यसमा चाहिँ हामीले 2082 साल राहु सट्टापट्टा, लट्री, भाग्यचिट्टा, छल कपट, नराम्रो चिजहरू देखाउन लिएर राहुले व्यक्तिलाई दुष्कर्मतिर पनि धकेल्छ, मांस मदिरातिर पनि धकेल्छ, विभिन्न नसिला पदार्थमा पनि धकेल्न सक्छ, फेरि रङबाट राजा पनि बनाउन सक्छ। त्यस कारणले गर्दा राहु राम्रो पनि छ, नराम्रो पनि छ। अब वास्तविक जीवनमा हामीले वृष राशिको व्यक्तिको मैले कुरा गरेँ। 2082 साल लागिसकेपछि वैशाख 3 गतेबाट 2082 सालको वैशाख 3 गतेबाट राहु तपाईँको कुम्भ राशिमा प्रवेश गर्नेछ, मीन राशिलाई छोडेर। अबको समय चाहिँ आउँदै गरेको भविष्यको कुरा गर्ने हो भने जस्ताका तस्तै मैले उतारेको छु। यहाँहरूले जति सक्नुहुन्छ लाइक, सेयर, कमेन्ट, सब्सक्राइब गरिदिनु होला। वृष राशिका व्यक्तिलाई राहुको गोचर दशौं भावमा कर्मस्थानमा हुनेछ। राहुको पनि पाँचौं, सातौं र नवौं दृष्टि, तीनवटा दृष्टि छ। यो तपाईँको सातौं भावमा दृष्टि रहँदा तपाईँको पूर्ण रूपमा सुकेशमा रहनेछ। 2082 साल राहुले वृष राशिका व्यक्तित्वहरूलाई दशौं घरबाट सातौं घरमा पनि तपाईँको पूर्ण आफ्नो अगाडि हेर्नेछ। केतु तपाईँको सुकेशमा रहनेछ। यसले चाहिँ राम्रो परिणाम दिने, सुख सुविधाहरूको वृद्धि गर्ने, कूटनीतिज्ञ र राजनीतिक गर्नेहरूका लागि सफलताको प्रदान गरिदिने, कार्यस्थलमा भने काम गर्दाखेरि केही समाधान होसियारी अपनाउनु पर्ने देखिन्छ। उहाँ उपस्थित भएर राहुलले तपाईँलाई छोटो लामो दूरीको यात्राहरू या केही छोटो अवस्थामा केही महत्त्वपूर्ण लाभहरू, केही अप्ठ्यारा परिस्थितिहरू पनि पार्न सक्छ भन्ने कुराहरू देखिएका छन्। यस कारणले गर्दाखेरि 2082 साल तपाईँको काममा हतार गर्नबाट जोगिनु होला। आत्तिएर कुनै लगानी बिजनेस या कुनै कर्मक्षेत्रमा नगर्नुहोला। हरेक कुराहरू सोचेर पाइला पाइलामा काम गर्नुपर्ने राहुले देखाउँछ। यो बेलामा तपाईँ जोगिनुपर्ने अवस्था, कर्मस्थानमा कसैसँग वाद विवादहरू, विवादित विषयहरू गर्नु पनि त्यति राम्रो हुने छैन। समस्याहरू धेरै बढ्न सक्छन्। कार्यस्थलमा तपाईँको आत्मविश्वास उच्च भए तापनि तपाईँलाई राम्रो नराम्रो प्रतिफल जुनसुकै कुराले होस् तपाईँको पारिवारिक जीवन होस्, कामको गति होस्, तपाईँलाई अरू प्रकार व्यक्तित्वहरूप्रति होस्, भर पर्नु चाहिँ त्यति राम्रो हुने छैन भन्ने कुराहरू राहुले चाहिँ अलिकति बढी देखाउँछ। राहु चाहिँ अलिकति नराम्रो प्रभाव पार्न सक्छ। यस कारणले गर्दाखेरि जति पनि वृष राशिका व्यक्तित्वहरू हुनुहुन्छ 2082 साल राहुले केही उच्च गतिमा लगे पनि केही नराम्रो प्रभावहरू पनि पार्न सक्छ भनेर विशेष गरेर देखिएका छन्। यो 2082 सालमा चाहिँ राहुको स्वस्ति शान्ति या विधि विधानहरू गर्नु वृष राशिका व्यक्तिहरूलाई शुभ फल र यसको समाधान गर्नु राम्रो हुन्छ। यसले पारिवारिक जीवनमा चाहिँ केही नकारात्मक प्रभावहरू, अप्ठ्यारा परिस्थितिहरू, विभिन्न बाधाहरू, समस्याहरू ल्याउन सक्छ। केही गुनासो व्यक्तिहरूले गर्न सक्छन्। बुबा आमाको स्वास्थ्यलाई चिन्तित, विशेष गरेर मम्मीको स्वास्थ्यलाई चिन्तित बनाउन सक्छ र तपाईँलाई चाहिँ केही किसिमले हेर्ने हो भने खुसी पनि छ र सट्टापट्टा आदिको दिमागमा अलिकति परिश्रम बढी गर्नुपर्छ भनेर देखिन्छ। 18,000 राहुको हवन एवं मन्त्र आफूले दैनिक रूपमा मन्त्र दक्षिण दिशा फर्केर दैनिक रूपमा मन्त्र जप गर्ने, यसले चाहिँ तपाईँलाई शुभ फलको प्राप्ति हुन्छ। र राहुको स्वस्ति शान्ति गर्यो भने पनि विशेष गरेर केही शुभ फलको प्राप्ति हुन्छ भनेर 2082 साल देखिएको छ। किनकि राहु तपाईँको लागि त्यति शुभ फल, त्यति राम्रो फल देखिँदैन। किन भन्दाखेरि यो बेलामा जति पनि वृष राशिका व्यक्तित्वहरू हुनुहुन्छ धेरै समस्याहरू, बाधाहरू, अवरोधहरू ल्याउन सक्छ। त्यस कारणले गर्दा वृष राशिका व्यक्तिहरूलाई यो राहुको गोचर खासै शुभ नमानेका कारणले गर्दाखेरि यो वर्षभरि शनिको पनि अलिकति शनिले शुभ फल दिए पनि राहुले त्यति राम्रो प्रतिफल परिणाम तपाईँलाई नदिने, बाधाहरू उत्पन्न गरिदिने, भाग्यमा अवरोध ल्याइदिने, समस्याहरू ल्याइदिने, सोचे जस्तो नभइदिने, यी विभिन्न कारणहरू हुन सक्ने योगहरू बढी देखिएका छन्। राहुको गोचर तपाईँको लागि त्यति शुभ, त्यति राम्रो देखिएको छैन। यस कारणले गर्दाखेरि अलिकति कष्टको बाधाको सामना पनि गर्नुपर्ने हुनसक्छ र राहुको चाहिँ तपाईँले चाहिँ अलिकति स्वस्ति शान्ति गरेर राम्रोसँग अगाडि बढ्नु भयो भने तपाईँको लागि शुभ फलको प्राप्ति आदि भाग्य उदय हुने विशेष गरेर देखिन्छन्। केही राम्रो पनि प्रतिफल परिणामहरू आउन सक्ला। त्यस कारणले गर्दा धैर्य धारण गरेर अगाडि बढ्नु नै तपाईँको लागि शुभ फलको प्राप्ति दिन सक्छ। राहुको शुभ फल प्राप्ति गर्नका लागि वृष राशिका व्यक्तित्वहरूले विचार गर्नुपर्ने अवस्था विशेष गरेर रहेको छ। अब केतु ग्रहले 2082 सालमा केतु पनि सर नामको भानु राक्षस छ। यसले चाहिँ तपाईँको लागि समुद्र मथनमा जब यो सर भानु नामको राक्षसले, यी दुईटै राहु केतु एउटै हो र यिनीहरूले अमृतको थोपा केही घाँटीबाट तल प्रवेश गरिसकेको कारणले राहु टाउको भयो, केतु धड भयो, जसका कारणले सूर्य चन्द्रमाको सर भानुको बारेमा मोहिनी अवतार गुनासोको बारेमा अब विष्णुलाई भनेको कारणले गर्दाखेरि उनले विष्णुले चक्रले काटेको हो। अब यसमा चाहिँ लामो समयदेखि कन्या राशिमा 18 महिनादेखि यो तपाईँको लागि केतु चाहिँ कन्या राशिमा षष्ठम स्थानमा गोचर गरिरहेको थियो। अब चाहिँ केतु चाहिँ तपाईँको सुख भावमा सिंह राशिमा गएर प्रवेश गर्दैछ है। सिंह राशिमा गएर सुकेशमा गएर प्रवेश गर्दैछ। यो 3 वैशाख महिनाको 2082 साल 3 गतेबाट साँझको 5 बजेर 8 मिनटबाट तपाईँको सूर्यको घरमा प्रवेश गर्नेछ। राहु केतु लगायत 18 महिना अन्तरकाल यिनीहरू जहिले पनि हमेसा यिनीहरू आमुन्ने सामुन्ने रहन्छन्, जहिले पनि बक्री घुम्ने गर्छन्। यस्तो अवस्थामा यिनीहरूको प्रभाव जीवनको अत्यन्त ढिलो प्रभाव हुन सक्छ। ज्योतिषीय शास्त्र अनुसार वृष राशिलाई राहु केतुको प्रभाव त्यति शुभ नहुन सक्छ। यसले केतुलाई हेर्ने हो भने नयाँ नयाँ चिजहरूलाई रिसर्च गर्ने, ज्ञानहरू पत्ता लगाउने, मोक्ष प्राप्तिको ग्रह हो र अत्यन्तै क्रूर ग्रह पनि बनाउन सक्छ। यसले मान्छेलाई एकदमै क्रूर अज्ञानी पनि बनाउन सक्छ। जसका कारणले गर्दाखेरि धेरैजसो यो गोचर तपाईँको लागि केतु जुन तपाईँको लागि छ यसले विभिन्न प्रभावहरू, नराम्रो प्रभावहरू, अवस्था एकदमै सङ्घर्षमय बनाउन पनि सक्छ है। अब वृष राशिको बारेमा म जाँदैछु। वृष राशिको गुरु, बुबा, आमा, दाजुभाइ, दिदीबहिनीहरू समग्रमा जस्तो सुकै भए पनि तपाईँको सुख भावमा गएर राहुले गोचर गर्नेछ। यसले परिवारमा उदासा, मनमुटावको स्थितिहरू, तपाईँको जुनसुकै घरमा बसे पनि काममा केही लाभ त गर्छ, तर एकदमै स्वास्थ्यमा चाहिँ परिवारमा केही तनावको विषयहरू, रोगी बिरामीहरू, औषधि खाएर रोगहरू पत्ता नलाग्ने, डाक्टरलाई देखाएको रोग नहुने र आफूलाई गाह्रो हुने विभिन्न कारणहरूको उत्पन्न हुन सक्छन्। चौथो घरमा पारिवारिक जीवनमा केही समस्याहरू बढाउन सक्छ। पारिवारिक जीवनमा अनावश्यक तनाव, गलतफहमीका कारणले पनि वातावरण एकदमै तपाईँलाई खराब गर्न सक्छ। परिवारको अशान्तिको महसुस गराउन सक्छ। घरमा यसलाई चाहिँ विशेष गरेर प्रेम भावको महसुस गराउन सक्छ। धेरै समय सँगसँगै बस्न नरुचाउन सक्छ। यो वृष राशिलाई विशेष गरेर पैतृक स्थान, जन्मस्थान छोडेर टाढा जानुपर्ने अवस्था बढी हुन सक्छ, परिवार छोड्नुपर्ने हुन सक्छ र आमाको स्वास्थ्यलाई पैसा खर्च गर्नुपर्ने निकै बाधाहरू आउन सक्छन्। आफूलाई पनि फोक्सोको, मुटुको समस्याहरू यस्तो अवस्थामा निकै कठिन परिस्थितिहरू आउन सक्छ। पारिवारिक सम्बन्धमा पनि विशेष केयर गर्नुपर्छ, तपाईँको लागि त्यति राम्रो छैन। पारिवारिक सम्बन्ध पनि व्यवस्थापन गर्न गाह्रो हुन सक्छ भनेर देखिन्छ। र 2082 साल केतु ग्रहको प्रभाव पनि खासै त्यति शुभ, त्यति राहु र केतुको प्रभावहरू सुखेश र कर्मेशमा गएर गोचर गर्दै गर्दा सोचे जस्तो प्रतिफल, परिणामहरू, शुभ फलहरू भविष्यमा अलिकति नदिने योगहरू छन्। त्यस कारणले गर्दाखेरि गुप्त शत्रुहरू घर परिवारमा लाग्न सक्छन् र समग्रमा 2082 साल जति पनि वृष राशिका व्यक्तित्वहरू हुनुहुन्छ उहाँहरूले केतु महाराजको बीज मन्त्रको जप, हवन आदि गर्यो भने धेरै राम्रो प्रतिफल, परिणाम, शुभ फलको प्राप्ति हुनेछ, भाग्यले साथ दिनेछ भनेर देखिन्छ। श्रद्धालु भक्तजनहरू, नयाँ साल 2082 सालको तपाईँहरूलाई हार्दिक मङ्गलमय म शुभकामना टक्राउन चाहन्छु। र तपाईँले चिना टिप्पण कुण्डलीहरू देखाउनु पर्नेछ, बनाउनु पर्नेछ। अनलाइन पूजापाठहरू, ग्रह शान्तिहरू, अनलाइन चिना टिप्पणहरू देखाउनु पर्नेछ। तपाईँ टाढा हुनुहुन्छ, आउन सक्नुहुन्न भनेदेखि हामीलाई स्क्रिनमा देखाइएको नम्बरमा सम्पर्क गर्न सक्नुहुन्छ। कुनै पनि समस्या समाधानका लागि स्क्रिनमा नम्बर रहेको छ, त्यही नम्बर वाट्सएप भाइबरमा तपाईँले कल गर्न सक्नुहुन्छ। राधेश्याम, हर हर महादेव, जय शम्भु।
के तपाईँ समस्याको ज्योतिषीय समाधान खोजिरहनु भएको छ? कसैको समयमा विवाह भएको छैन, कसैको घरमा दुःख, अशान्ति, भय, रोग, ऋणले छोडेको छैन, वैवाहिक जीवन, प्रेम जीवन, सन्तान, व्यवसाय, अध्ययन सम्पूर्ण जानकारीका लागि ज्योतिषीय सल्लाह लिनुपर्दछ। हाम्रो मुख्य सेवाहरू चिना टिप्पण बनाउने, हेर्ने, ग्रहको बारेमा र यसै गरी अनलाइन पूजा, अनलाइन ग्रह शान्ति र यसै गरी विवाह, व्रतबन्ध आदि पूजा पाठ, ग्रह शान्ति लगायत तन्त्र, मन्त्र, विधि विधान, वास्तुको बारेमा हाम्रो एस्ट्रो दर्शन प्रणालीलाई सम्झन सक्नुहुन्छ। नमस्कार।